नमस्कार, म यति बेला चाहिँ हाम्रो पोखराको काशीको कलाकार शंकर बिरहीको घरतर्फ जाँदैछु। म एकजना त्यस्तो कलाकार जसले 20-25 वर्षदेखि निरन्तर लोकदोहोरी क्षेत्रमा आफ्नो निरन्तर यात्रा उहाँले कन्टिन्यू गर्नुभएको छ। आज म त्यो व्यक्ति जो आज कास्की गण्डकी प्रदेशको प्रज्ञा प्रतिष्ठानको सभा सदस्य पनि हुनुहुन्छ सायद। यति बेला म पोखराको न्यु रोडमा अवस्थित जर्मन बेकरीमा छु। आज यस कारणले पनि म उहाँसँग प्रत्यक्ष रूपमा कुरा गर्न आएको हुँ कि मैले कास्की गान निर्माण गर्ने हामीले जुन योजना बनाएका छौँ त्यस विषयमा उहाँसँग सम्बन्धित रहेर उहाँसँग केही सरसल्लाह र सुझाव लिनका लागि हामी यहाँ आइपुगेका छौँ। उहाँ एउटा कास्की जिल्लाको गण्डकी प्रदेशको प्रज्ञा प्रतिष्ठानको सभा सदस्य पनि हुनुहुन्छ। यस सिधै अब उहाँलाई हाम्रो यो फ्रेममा ल्याउन चाहन्छु, स्वागत गर्न चाहन्छु आजका हाम्रा अतिथि शंकर बिरही गुरुङ सर, स्वागत छ युट्युब च्यानलमा।
धन्यवाद छ। श्रीराम राणाभाटको, श्रीराम बिरही राणाभाटको यो फेसबुक पेज र युट्युब च्यानलबाट,
मैले श्रीराम बिरही भनेर बिरही हटाइसकेँ नि सर।
ठिक छ, त्यसको बारेमा एकछिनपछि म चर्चा गर्नेछु। यो युट्युब च्यानल र फेसबुक पेज हेरेर बस्नुहुने तमाम समादरणीय दर्शक महानुभावहरूमा हार्दिक नमस्कार छ म शंकर बिरही गुरुङको तर्फबाट। र यो अनौपचारिक रूपमा पनि कुरा भयो र विगत लामो समयदेखि 20-25 वर्षदेखि हामी सँगै सहयात्रामा छौँ। तथापि तपाईँ लोकसङ्गीत क्षेत्र छोडिहाल्नु त भएको छैन, तर चाहिँ त्यसलाई सिर्जना गर्ने, त्यसलाई चाहिँ के भन्छ गाउने क्रम फेरि पनि जोडिन सक्छ। जसरी म चाहिँ टिचिङमा फेरि कमब्याक हुन सक्छु भनेको छु मैले, तपाईँ पनि फेरि अब दोहोरी क्षेत्रमा कमब्याक त हुनु नै हुनेछ, किनभने सिर्जनाहरू कहिले पनि मर्दैनन्, सिर्जना फेरि पुनर्जीवित हुन पनि सक्छ भन्ने म मान्यता राख्छु। विशेष गरी तपाईँलाई धन्यवाद छ, धेरै लामो समयदेखि भेट्न मन लागिराखेको र भेट्ने प्रयास तपाईँले गरेको र यो कोरोना पेन्डामिकको कारणले गर्दाखेरि हाम्रो भेट नभइरहेको अवस्थामा अहिले थोरै यातायात सहज भएको, तथापि यो यातायात अलिकति सहज भइरहेको अवस्थामा भेट्न पाउँदा म अत्यन्तै खुसी पनि छु। यस किसिमले पनि एउटा जुन भाइचाराको सम्बन्ध 57-58 सालदेखि थियो, पहिलो एल्बम नै तपाईँको सिर्जनामा मैले गाउन पाएँ, हामी दुवैले मिलेर गायौँ। त्यति बेलाको त्यो आत्मीयता सम्झिँदाखेरि अहिले नै म एकदमै के भन्छ खुसी पनि लाग्छ, किनकि यो आत्मीयता अझै पनि अमर रहेछ भन्ने कुराले यसले पनि जनाउँछ कि के भन्छ भेट्ने जुन मौका मिल्यो, म पनि अत्यन्तै खुसी छु। आज के अरे फेसबुकमा कुरा भयो, फेसबुकमा फोन गर्नुभयो अनि भेट्ने भनेर चाहिँ जुन के भन्छ सेड्युल मिलाइयो, भेट पनि भयो, अत्यन्तै खुसी छु म।
यहाँले नै कुरा खोल्नुभयो। मैले यहाँलाई भेट्नका लागि लगभग विगत 4 महिनादेखि फलोअप गरिराखेको थिएँ। यसलाई इग्नोर गरेको होइन, उहाँ कार्यव्यस्तताले पनि र अहिलेको समयले गर्दा हामी भेट्न सकिरहेका थिएनौँ।
हो
आज भेट्न पाइयो, अत्यन्त खुसी लागेको छ। यहाँले त आकृति म्युजिक प्राइभेट लिमिटेड पनि खोल्नु भएको छ।
हजुर, आकृति म्युजिक छ।
त्यसै गरी अहिले Shankar Birahi Gurung graphics and advertising company पनि त्यसको पनि चेयरम्यान हो हजुर।
हजुर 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 हजुर,
कता कता हामीले पहिलो एल्बम गर्ने बेलामा पनि त्यो चाहिँ जुन पेपरको डिजाइनिङ छ, कभरको डिजाइनिङ तपाईँले गर्नुभएको थियो होइन?
त्यो सुरुको डिजाइनिङ मैले नै गरेको त्यतिखेर। हो, त्यतिखेर के प्रचलन थियो भन्दाखेरि यस्तो गीत बजारमा ल्याउँदाखेरि कम्पनीको नामबाट ल्याउनु पर्ने जुन किसिमको बाध्यात्मक स्थिति भएको कारणले गर्दाखेरि म्युजिक कम्पनीहरूले मा गीत लिएर जाँदाखेरि त्यो पास हुनुपर्ने, त्यसपछि अरूले जस्तो अरू के अरे त्यति बेलाका बहुचर्चित गायक गायिकाको आवाज हुनुपर्ने भन्ने विभिन्न किसिमको प्रावधान भएको हुनाले आफ्नै आवाजमा आफ्नै सिर्जनामा गीत ल्याएर आफ्नै कम्पनीबाट गीत बजार व्यवस्थापन गर्ने भन्ने कुराको पनि त्यतिखेर नै अब अरू साथीहरूबाट आइडिया पाएर त्यसरी त्यो म्युजिक कम्पनी सञ्चालन ल्याएको
हाम्रो पहिलो भेट लगभग 56-57 सालतिर भएको थियो र त्यति बेला मैले जान्दाखेरि यहाँ चाहिँ एउटा टिचिङ पेसामा हुनुहुन्थ्यो, बोर्डिङ स्कुलमा पढाउने गर्नुहुन्थ्यो है।
हो। हो,
टिचिङलाई र साङ्गीतिक क्षेत्रलाई कसरी म्यानेज गर्नुभएको थियो, कसरी मेन्टेन गर्दै लानुभएको थियो यहाँले?
त्यसो त्यसको लागि त्यति बेला मलाई अत्यन्तै सहयोग गर्नुहुने मेरो अभिभावक पनि हुनुहुन्छ उहाँ, अहिलेसम्म पनि निरन्तर उहाँको सहयोग मलाई यो क्षेत्रमा छ। हिल पोइन्ट हाई स्कुलको त्यति बेलाको प्रिन्सिपल देव मल्ल सर, उहाँले मलाई साङ्गीतिक क्षेत्र लगायत यो के भन्छ मेरो शैक्षिक क्षेत्रमा पनि जुन किसिमको के भन्छ मार्गदर्शन उहाँले दिनुभयो, मलाई के व्यवहार गरिदिनु भयो भन्दाखेरि मलाई एउटा कलाकारको रूपमा व्यवहार गरिदिएर उहाँले चाहिँ जस्तो एक महिनाको लामो छुट्टी पाएँ मैले हङकङ जाँदाखेरि, हङकङ साङ्गीतिक यात्राको क्रममा 2012मा, सन् 2012मा र सन् 2014मा अस्ट्रेलिया जाँदाखेरि एक महिनाको छुट्टी पनि पाएँ मैले स्कुलबाट नै। र विभिन्न किसिमको कुनै पनि साङ्गीतिक यात्राको लागि कुनै पनि साङ्गीतिक कार्यक्रममा म जाँदाखेरि मलाई रोकटोक हुने हुन्थेन उहाँबाट।
साङ्गीतिक यात्राका लागि जानुभएको थियो त्यो? ओहो,
एउटा प्राइभेट स्कुलमा एकदमै च्यालेन्जिङ पनि थियो, तथापि त्यसलाई चाहिँ व्यवस्थापन गर्नु मेरो जिम्मेवारी पनि थियो। कलाकारको रूपमा उनीहरूले मलाई चिन्दाखेरि आफूले नयाँ सृजना गरेका के अरे प्रस्तुतिहरू विद्यार्थीलाई सुनाउँदादेखिको आनन्ददेखि लिएर यो सबै कुराले चाहिँ टिचिङ र कला क्षेत्रलाई चाहिँ जो एकैसाथ ल्याउनको लागि मलाई सहयोग भयो।
तपाईँ मिडियामा त्यति नआउने मान्छे, त्यही भएर सायद मान्छेहरूले चाहिँ सोधेका पनि छैनन् होला। तपाईँले आफ्नो नामको बिचमा बिरही राख्नुको कारण चाहिँ के हो?
त्यसमा चाहिँ तपाईँले पनि अब बिरही राख्नु भएको छ, सृजना बिरहीले बिरही राख्नु भएको छ। अब तपाईँ कुरा गर्दाखेरि तपाईँले चाहिँ अब साङ्गीतिक क्षेत्रमा थोरै के भन्छ निष्क्रिय भएपछि बिरही हटाएँ भन्नुभयो। तर यो एउटा चाहनाले गर्दाखेरि पनि हो। विशेष गरी मेरो नाम अमर बिरही गुरुङको नामसँग विशेष प्रभावित भएको भन्न रुचाउँछु म, किनभने 2052 सालमा चैते दसैँ मेला बागलुङमा जाँदाखेरि अमर बिरही गुरुङ दाइसँग भेट भएको थिएँ। त्यतिखेर नै मेरो नाम बिरही, मैले बिरही राखिसकेको थिएँ। र अहिले पछाडि मैले किन परिवर्तन गरिनँ भन्दाखेरि जस्तो आदरणीय हाम्रो नेपाली लोकसङ्गीत क्षेत्रमा लाग्नुहुने हाम्रा सबै कलाकारहरू, हाम्रो समकालीन साथीहरू र अनुज भाइ बहिनीहरूले पनि शंकर बिरही गुरुङ भनेर जति चिन्नुहुन्छ, शंकर गुरुङ भनेर त्यति नचिन्नु हुनसक्छ।
हो
र अथवा यता लोकसङ्गीत क्षेत्रमा पनि शंकर बिरही गुरुङ भन्दा जति श्रोताहरूले चिन्नुहुन्छ, शंकर गुरुङ भन्दाखेरि अर्को नयाँ कलाकार आयो कि भनेर भन्ने त्यस्तो भान पर्छ कि भनेर चाहिँ अहिले मैले नाम परिवर्तन गर्न चाहिनँ। र मलाई त्यो नामप्रति अत्यन्तै प्रेम पनि छ, किनभने मेरो बाबाले राखिदिनु भएको नाम हो मेरो शंकर, त्यसमा मैले बिरही थपेँ। त्यसरी छ। जस्तो बिरहीको त्यो शाब्दिक अर्थ त प्रेमबाट बिछोडिएको मान्छे भन्ने जनाउँछ, त्यसरी बुझिन्छ।
हो, यसरी बुझिन्छ।
पछिल्लो क्रममा के हुन आयो भन्दाखेरि शंकर गुरुङ भन्दाखेरि को हो के अरे भन्दाखेरि अलिक कन्फ्युज हुने, तर शंकर बिरही गुरुङ भन्दाखेरि चाहिँ लोकसङ्गीतका हाम्रा सर्जकहरू, साथीहरू, लोकसङ्गीत मन पराउनु हुने आदरणीय श्रोताहरूले पनि चिन्नुहुने हुँदाखेरि त्यो नामलाई बिरही मैले हटाउन चाहिँ सकिनँ। एउटा तपाईँले हटाउनु भयो र एउटा चाहिँ हाम्रो सृजना बिरही थापाले चाहिँ उहाँले बिरही हटाउनु भएको छ अहिले पछिल्लो क्रममा।
हजुर स्याङ्जा जिल्लामा जन्मनुभयो, पोखरालाई कर्मक्षेत्र बनाउनु भयो र आज जुन उचाइमा हुनुहुन्छ, यदि म यो पोखरालाई पनि छोडेर काठमाडौँ गएको भए म अझ माथि पुग्थेँ भन्ने लाग्दैन?
हजुर, यो ठाउँप्रति मेरो विशेष प्रेम पनि छ, किनभने यो ठाउँले मलाई साङ्गीतिक क्षेत्रमा अगाडि बढायो, मेरो रोजीरोटीको व्यवस्थापन गर्ने क्षेत्र नै यो भयो र अर्को मेरो शिक्षा क्षेत्रमा मलाई अगाडि बढाउने क्षेत्र नै यो भयो। त्यो तिन कारणले गर्दाखेरि मलाई पोखरा छोड्न मलाई मन लाग्दैन एउटा कुरा। र अर्को कुरा, मैले कहिले पनि ठुलो महत्त्वाकाङ्क्षा बोक्दिनँ, तथापि उडी उद्देश्य के लेनु उडी छुनु चन्द्र एक भन्ने हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाको भनाइ त छ।
हो, हजुर
तर म कहिलेकाहीँ के हुन्छु भन्दाखेरि अलि म नामले गर्दाखेरि पनि अलिकति सेन्टिमेन्टल छु, त्यति धेरै ठुलो महत्त्वाकाङ्क्षा मैले राख्दिनँ।
हजुर।
मेरो गीत यति धेरै भ्युज आओस्, मेरो गीत हिट भइजाओस्, अथवा के अरे मेरो नाम एकदमै के भन्छ सुप्रसिद्ध होस् भनेर मैले त्यसरी महत्त्वाकाङ्क्षा मैले कहिले पनि राखिनँ। र काठमाडौँ नजानको कारण त त्यही हो, मैले अघि नै भनिसकेँ कि यो पोखराप्रति मेरो अत्यन्तै प्रेम छ, अत्यन्तै मलाई यो ठाउँले नै मलाई रोजीरोटीको व्यवस्था गरिदियो, यो ठाउँले नै मलाई शिक्षा दीक्षा दियो र मेरो आफ्नो नेचरले पनि एकदमै लोकसङ्गीत क्षेत्रमा छल्लाङ मारौँ, म चाहिँ एकदम अगाडि बढौँ भनेर चाहिँ म काठमाडौँ जाने मैले इच्छा चाहिँ मैले राखिनँ।
यहाँको पहिलो एल्बम कति सालतिर निकाल्नु भएको थियो यहाँले?
पहिलो एल्बम यो पनि एउटा उसै छ, एकदमै रोचक क्षण हो यो पनि। जस्तो त्यतिखेर हाम्रो बिरही कार्की पनि हामीसँग थपिनु भएको थियो, तपाईँ हामीसँग बिरही कार्की पनि थपिनु भएको थियो।
हजुर।
तर अन्ततोगत्वा तपाईँकै आफ्नो लय शब्दमा 3वटा गीत रेकर्ड भएको थियो। मेरो पहिलो गीत नै तपाईँको सृजनाबाट मैले गाउन पाएँ, मेरो अहोभाग्य पनि हो। त्यसमा चाहिँ तपाईँको आवाज पनि, तपाईँको पनि अत्यन्तै राम्रो आवाज थियो। तपाईँको आवाज, शर्मिलाको आवाज, मेरो आवाज अनि हाम्रो रतिमाया खड्का, अहिलेको भाइरल गायिका रतिमाया खड्काको आवाज र हाम्रो आशा गुरुङ बहिनीको आवाज,
हो। त्यसै गरी शान्ति डोटेल नै हुनुहुन्थ्यो कि?
शान्ति डोटेल पनि हुनुहुन्थ्यो र हाम्रो शर्मिला गुरुङ।
हो।
त्यतिखेरको चिनजानले गर्दा बिबी
हो।
अनुरागीजीले एरेन्ज गर्नुभएको, हामीले त्यतिखेर सुरुवाती क्रममा हुनुहुन्थ्यो उहाँ।
हो। हजुर।
र त्यतिखेरको चिनजानले गर्दाखेरि पनि अहिले काठमाडौँ जाँदाखेरि बिबी अनुरागीजीले जुन किसिमको रेस्पेक्ट पोखराबाट जाँदा तपाईँसँग त त्यो धेरै चाहिँ के भन्छ भेटघाट हुन पाएको छैन होला, तर पनि उहाँलाई चाहिँ एकचोटि रिमाइन्ड गरिदिने भने उहाँले पक्कै पनि सम्झिनुहुन्छ तपाईँलाई, किनकि त्यतिखेर चाहिँ एकदमै दुःख गरेर उहाँले चाहिँ हाम्रो गीत तयार गरिदिनु भएको थियो अत्यन्तै कम खर्चमा।
हजुर हजुर। हो।
त्यतिखेर 3वटा गीतको के अरे त्यही 40-45को हाराहारीमा गीत सकियो, भिडियोसहित 3वटा गीतको अडियो सकियो जस्तो लाग्छ। अहिले त एउटा गीतको मात्रै 40,000 अडियो खर्च गर्ने अहिले प्रचलन आइरहेछ।
हो।
त्यतिखेरको 3वटा गीत लाग्न थाल्यो आस, त्यसपछि छैनन् आफन्त र आँखामा आँसु भन्ने 3वटा गीत तपाईँकै सृजनामा त्यतिखेर बिरही लेख्नु भएको थियो। त्यो मल्टिट्र्याक रेकर्डिङ भर्खर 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 सुरु भएको स्थितिमा हामीले चाहिँ अत्यन्तै सङ्घर्ष गरेर तपाईँको सृजनामा मैले गाउन पाएँ, अत्यन्तै खुसी लाग्छ।
यहाँको आगामी कुनै त्यस्तो साङ्गीतिक कोसेली आउनेवाला छ छिट्टै? जानकारी गराउनुहोस् न तपाईँहरूका श्रोताहरूलाई।
साङ्गीतिक कोसेली चाहिँ यस्तो छ, साङ्गीतिक कोसेलीहरू त छन्, तर चाहिँ त्यही हो, मैले अघि पनि मैले यो अरू साङ्गीतिक यात्राहरू आउँदै गर्लान्।
अलिकति अहिलेको अवस्थाले गर्दाखेरि
एक दुईवटा गीतहरू तयार भएको धेरै लामो समय भइसक्यो, तथापि यो कोरोना पेन्डामिक अथवा आफूमा सहजता हुने बित्तिकै दुई तिनवटा एल्बमहरू चाहिँ आउने तयारीमै छ।
हिल पोइन्ट बोर्डिङ स्कुलमा पढाउनुहुन्थ्यो। कति वर्ष अगाडिदेखि तपाईँले चाहिँ टिचिङ छोड्नुभयो?
टिचिङ छोडेको 2 वर्ष जति भयो। यो कोरोना पेन्डामिकभन्दा अलिकति अगाडिसम्म मैले टिचिङै गर्दै थिएँ। हिल पोइन्टमा 14 वर्ष पढाएँ। थोरै समय पनि छुट्याउन नसकिने र जुन टिचिङ भनिसकेपछि ठ्याक्क टाइममा पुग्नुपर्ने, स्कुलको प्रशासन पनि हेर्नुपर्ने, विभिन्न जिम्मेवारीहरू सम्हाल्दाखेरि त्यो बाहिर दोहोरी प्रतिष्ठान गण्डकी प्रदेशको पनि म अध्यक्ष थिएँ त्यतिखेर। सामाजिक संस्थामा पनि लागेको हुनाले अलिकति समय म्यानेज हुन सकेन र विशेष गरी
टिचिङ भन्दा पनि हजुरले चाहिँ साङ्गीतिक क्षेत्रकै लागि अलिकति समय बढी दिँदाखेरि त्यता
साङ्गीतिक क्षेत्र र व्यापार व्यवसायतिर पनि ध्यान दिन पर्ने भएको हुनाले टिचिङ क्षेत्र मैले डिस्कन्टिन्यू गरेँ।
हो। यहाँले अहिलेसम्म कतिवटा एल्बम जति निकाल्नु भएको छ याद छ?
एल्बम त व्यावसायिक हिसाबले चाहिँ 4-5वटा एल्बम गरेँ होला। तर चाहिँ धेरै जसो एल्बमहरूमा
एल्बम भन्दा पनि तपाईँ चाहिँ जो विशेष गरी स्टेज कार्यक्रमहरूमा व्यस्त हुनुभयो होइन?
त्यो पनि व्यस्त भयो। व्यावसायिक रूपमा चाहिँ त्यही 5-7वटा एल्बम मैले निकालेँ। र अरूको धेरै जसो पछिल्लो क्रममा मैले राजु गुरुङको समीपमा रहेर मैले राजु गुरुङकै मैले 5-7वटा गीतमा मैले सालैको शब्द लेख्ने मैले मौका पाएको छु।
ए शब्द लेख्नुभयो हजुरले?
मैले शब्द सृजना गरेँ। त्यसै गरेर त्यही 20-25वटा गीतमा मेरो अहिले चाहिँ आफ्नो सृजना त्यसै गरी अनि स्वर गरेर 20-25वटा गीत छ मेरो।
स्वयात्रा रह्यो। यो भनौँ न एजुकेसन भनौँ न, तपाईँले चाहिँ शिक्षा क्षेत्रमा जुन योगदान दिनु, लोकल कलाकार बनेर सङ्गीतको क्षेत्रमा बाँच्न कतिको सजिलो या गाह्रो के छ?
धेरै गाह्रो छ नि। अझ यो 2 वर्षको समयले त मलाई धेरै कुराहरू सिकायो। मैले व्यवस्थापन संकायमा मास्टर्स गरेर पनि मैले किन सरकारी जागिर खाइनँ होला, होइन, मैले चाहिँ किन सरकारी जागिर खान मैले किन कोसिस गरिनँ भन्ने कुरालाई मलाई निकै पिरोल्यो 2 वर्षभित्र। त्योभन्दा पहिला मलाई चाहिँ एउटा स्वतन्त्र रूपमा जीवन बिताउन पाउँदाखेरि, स्वतन्त्र रूपमा चाहिँ एउटा कलाकार र शिक्षकको रूपमा आफूलाई प्रस्तुत गर्न पाउँदाखेरि मलाई अत्यन्तै खुसी लाग्थ्यो। तर यो 2 वर्षको पिरियडमा चाहिँ अलिकति मैले सरकारी सेवामा लागेको भएदेखि यो 2 वर्ष चाहिँ मलाई यो पेन्डामिकमा अन्त म जस्तो धेरै कलाकार साथीहरू, धेरै शिक्षक साथीहरू, प्राइभेट स्कुलका शिक्षक साथीहरू र धेरै यो विश्व नै एउटा चाहिँ के भन्छ कोरोनासँग मर्माहत बाटो मर्माहत भएको बेलामा म मात्रै एउटा त्यो पात्र त होइन।
हो।
तथापि सरकारी क्षेत्रमा काम गर्नुहुने आदरणीय महानुभावहरूलाई जुन किसिमको सजिलो यो 2 वर्षमा छ, त्यो किसिमको सजिलो अरू प्राइभेट सेक्टरमा काम गर्नुहुने, व्यवसाय गर्नुहुने र विभिन्न किसिमको कला क्षेत्रमा लाग्नुहुने होइन, पत्रकारितामा लाग्नुहुने साथीहरूलाई चाहिँ यो 2 वर्षभित्र अत्यन्तै गाह्रो भयो जस्तो मलाई फिल भइरहेको छ। त्यो मेला महोत्सव नचलेपछि यता प्रेस पनि चल्न भ्याएन, चल्न सकेन, गीत ननिस्किए पनि यता डिजाइनिङको कामहरू हुन सकेन। विभिन्न कुराले गर्दाखेरि यो सबै कला क्षेत्रभित्रै सिङ्गो कला क्षेत्र नै एउटा पेन्डामिकबाट चाहिँ प्रभावित भएको हुनाले अलिकति यो इन्कम जेनेरेसनमा अलिकति कम आयो र अलिकति सङ्घर्ष नै गर्नु पऱ्यो भन्छु म यो 2 वर्षको पिरियड।
यहाँ त लोकदोहोरी क्षेत्रको लोकदोहोरी प्रतिष्ठानको केन्द्रीय सदस्य पनि हुनुहुन्छ क्या, होइन?
हजुर हजुर।
अनि यो गण्डकी प्रदेशमा जुन प्रज्ञा प्रतिष्ठान छ यसको अलिकति औचित्य, यसको महत्त्व, यो संस्था भनेको के हो, त्यसको बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न तपाईँ।
यो एउटा गण्डकी प्रज्ञा प्रतिष्ठान भनेको गण्डकी प्रदेश सरकारबाट यो के भन्छ स्थापना गरिएको एउटा सरकारी निकाय हो। यसले चाहिँ गण्डकी प्रदेशभित्रको कला, संस्कृति, भाषा, वेशभूषा लगायत विभिन्न क्षेत्रका कलाकारहरू, विभिन्न क्षेत्रका साहित्यकारहरूलाई समेटेर यहाँभित्रको भाषा संस्कृतिहरूलाई उत्थान गर्ने, लोप हुन लागेका भाषाहरूलाई चाहिँ प्रवर्धन गर्ने, त्यसको उसमा चाहिँ उत्थानको लागि चाहिँ काम गर्ने, विभिन्न किसिमको अनुसन्धान गर्ने कामको लागि चाहिँ यो गण्डकी प्रज्ञा प्रतिष्ठानको अवधारणा अगाडि सारिएको हो। त्यही अनुसार यो वर्ष झन्डै 4 करोडको बजेट गण्डकी प्रदेश सरकारले गण्डकी प्रज्ञा प्रतिष्ठानलाई दिएको छ। र त्यसमा पनि गण्डकी प्रज्ञा प्रतिष्ठानले आफू मात्रै काम गर्ने होइन, विभिन्न किसिमका सरोकारवालाहरूसँग सहकार्य गरेर, विभिन्न किसिमका दिग्गज व्यक्तित्वहरूसँग चाहिँ सहकार्य गरेर सबै पक्षको सहयोग लिएर अगाडि बढ्नको लागि जरुरी पनि छ र गण्डकी प्रज्ञा प्रतिष्ठानको ध्येय त्यो पनि हो।
मैले प्रज्ञा प्रतिष्ठानको बारेमा किन सोधेको भन्नुहुन्छ भने हामीले जस्तै एउटा कास्की गान बनाउने योजनामा लागेका छौँ। यसमा गण्डकी प्रज्ञा प्रतिष्ठानबाट यदि हामीले स्वीकृति लिएर या त्यहाँका दिग्गज व्यक्तिहरूसँग सम्पर्क गरेर उहाँहरूको राय सल्लाह सुझाव लिएर अगाडि बढ्दा हामीलाई सजिलो हुन्थ्यो होला भन्ने मनसायले मैले यो प्रश्न गरेको हुँ। यहाँको यो विषयमा सल्लाह सुझाव के छ?
ठिक छ, अहिले अनौपचारिक रूपमा पनि मैले भने एउटा जस्तो चाहिँ राष्ट्रिय गान जसरी छ त्यसरी नै एउटा कास्की गान के अरे जुन किसिमको अवधारणा ल्याउनु भएको छ यो अत्यन्तै राम्रो पनि हो। र अहिले पछिल्लो क्रममा गाउँ गाउँको गीत बनाउने, जिल्ला जिल्लाको गीत बनाउने जुन किसिमको एउटा ट्रेन्ड चलिरहेको थियो, त्योभन्दा अझै फरक किसिमको एउटा ट्रेन्ड जुन किसिमले ल्याउनु भयो, यसलाई चाहिँ पक्कै राज्यको निकटमा रहेर मुख्यमन्त्री हुनुहुन्छ अहिले गण्डकी प्रदेश सरकारमा, सामाजिक विकास मन्त्री हुनुहुन्छ, उहाँहरूसँग हुन्छ कि अथवा गण्डकी प्रज्ञा प्रतिष्ठानकै कुलपति सूर्य खड्का विखर्ची, सदस्य सचिव मनकुमार श्रेष्ठ, उपकुलपति गोरे गुरुङ, उहाँहरूको थ्रोबाट प्रदेश सरकारमा गएर हुन्छ कि अनुमति त लिन पर्छ जस्तो नै लाग्छ मलाई।
हजुर
किनभने यो एक किसिमको जस्तो कास्की गान भनिसकेपछि पक्कै नै यो सरकारी तौरबाट जान पर्छ जस्तो मलाई लाग्दछ।
हजुर।
त्यसरी जाँदाखेरि राम्रो हुन्छ होला र यदि सरकारबाट नै यो स्वीकृति प्राप्त भयो भने त गण्डकी प्रज्ञा प्रतिष्ठान एउटा सरकारकै निकाय भएको कारणले गर्दाखेरि सहयोग नहुने भन्ने कुरा त हुँदै हुँदैन, सहयोग अवश्य हुन्छ जस्तो मलाई लाग्दछ।
आफ्नो व्यस्तताका बावजुद पनि आदरणीय सर, प्रिय मित्र भन्न पनि चाहन्छु म, शंकर बिरही गुरुङज्यू, तपाईँले जुन आफ्नो समय दिनुभयो यसका लागि मुरी मुरी धन्यवाद।
धेरै धेरै धन्यवाद छ श्रीरामजी लगायत यो उहाँको यो फेसबुक पेज र युट्युब च्यानल मार्फत यो हाम्रो कुराकानी, हाम्रो यो गफगाफ हेरेर बस्नुहुने सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। र हाम्रो श्रीरामजीको हाम्रो युट्युब पेज हाम्रो सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र यसलाई चाहिँ हाम्रो सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। नयाँ नयाँ कलाकारहरूलाई कला क्षेत्रमा लाग्ने प्रेरणा मिलोस् र त्यसरी चाहिँ धेरै साथीहरूले सेयर गरिदिएर नयाँ नयाँ कलाकारहरूसम्म यो भिडियो पुर्याउनलाई सहयोग गरिदिनु होला। धन्यवाद छ।
हस्, धन्यवाद।